नमस्कार साथीहरु, आज म कोरियन भाषा एडभान्स किताबको सामसिप इलगुवा पाठ 31 को छङ्बोको भिडियो बनाइ ल्याएको छु। यदि साथीहरुलाई मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला र अन्य यस्तै भिडियोहरुको लागि सब्स्क्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सामसिप इलगुवा पाठ 31 छङ्बो जानकारी। हाङ्गुगुई हेन्जङ खुयक कोरियाको प्रशासनिक क्षेत्र। हाङ्गुगुई कोरियाको हेङजङ भनेको प्रशासन, खुयक भनेको क्षेत्र। हाङ्गुगुई हेङजङ खुयक कोरियाको प्रशासनिक क्षेत्र। कोरियाको प्रशासनिक कस्तो छ त, क्षेत्र के कस्तो छ त, आज हेरौँ। यो छङ्गोबाट आज थाहा हुनेछ। हाङ्गुगुन कोरिया चाहिँ हानखेउई थुग्याल्सी एउटा विशेष सहर। कोरियाको एउटा विशेष सहर भनेको कुन हो त भने सौल। कोरियाको एउटा विशेष सहर सौल। एसत खेउई ख्वाङयाक्सी, एसत खेउई ख्वाङयाक्सी छवटा महानगरीय सहर। छवटा महानगरीय सहर भनेको के भन्छ? पुसान, इन्छन, थेगु, ख्वाङजु, थेसङ, उल्सन। एकमा पुसान, दुईमा इन्छन, तिनमा थेगु, चारमा ख्वान्जु, पाँचमा थेजन, छमा उल्सन। त्यस्तै गरी अर्को दिएको छ एदल खेउइदो आठवटा प्रान्त, आठवटा प्रान्त, एदल खेउइदो आठवटा प्रान्त। ख्यङ्गिदो, खाङवन्दो, छुनछङदो, छुङछङ फुक्दो, छुङछङ नाम्दो, छल्ला फुक्दो, छल्ला नाम्दो, ख्यङछाङ फुक्दो, ख्यङसाङ नाम्दो। प्रान्तहरूको नाम चाहिँ आठवटा मध्येमा एकमा ख्यङ्गी प्रान्त, दुईमा खाङवङ प्रान्त, तिनमा छुङछङ उत्तरी प्रान्त, चारमा छुङछङ दक्षिणी प्रान्त, पाँचमा छल्ला फुक्दो भनेको छल्ला उत्तरी प्रान्त, छमा छल्ला नाम्दो छल्ला दक्षिणी प्रान्त, सातमा ख्याङसाङ फुक्दो ख्याङसाङ उत्तरी प्रान्त र अन्तिममा ख्याङसाङ नाम्दो ख्याङसाङ दक्षिणी प्रान्त। हानखेउई थुकबियल छाछिसी एउटा विशेष स्वतन्त्र सहर। छाछी भनेको स्वतन्त्र, सी भनेको सहर, एउटा विशेष स्वतन्त्र सहर छेजोङसी भनेको छेजोङ सहर रहेछ। त्यस्तै गरी अर्को हाम खेउई एउटा थुकबियल विशेष छिछिदो, छिछिदो भनेको स्वतन्त्र प्रान्त। माथिको स्वतन्त्र सहर छेजोङसी थियो भने, छेजोङ सहर थियो भने अर्को विशेष स्वतन्त्र प्रान्त भनेको छेजुदो, छेजु प्रान्त रहेछ। यसरी यो रूपमा है इरुवाजी इसुम्निदा यसरी बनाइएको छ। कोरियाको प्रशासनिक क्षेत्र यसरी बनाइएको छ भनेर एउटा विशेष सहर, एउटा अनि छवटा महानगरीय सहर, आठवटा प्रान्त अनि एउटा विशेष स्वतन्त्र सहर र अर्को एउटा विशेष स्वतन्त्र प्रान्तको रूपमा बनाइएको छ भनेको छ है। यता नक्सा पनि दिएको छ। ख्यङ्गिदो वा इन्छन ख्वाङयाक्सिनुन ख्यङ्गी प्रान्त र इन्छन महानगरीय सहर चाहिँ सौलगा हामगे सुदग्वानुरु फुल्लानुन्दे। सौलगा हामगे सौल सँगसँगै सुदोग्वानुरु राजधानीको रूपमा फुल्लानुन्दे बुझिन्छ। ख्यङ्गी प्रान्त र इन्छन महानगरीय सहर चाहिँ सौल सँगसँगै राजधानीको रूपमा बुझिन्छ भनेछ। इखोस एनुन यो ठाउँमा चाहिँ, इखोस एनुन यो ठाउँमा चाहिँ 대한민국 인구의 यो ठाउँमा चाहिँ कोरियाको जनसङ्ख्याको छल्बानुल नौमुन आधाभन्दा बढी सारामदुरी सालगोइ सुम्निदा मानिसहरू बसोबास रहेको छ, मानिसहरूको बसोबास रहेको छ। यो ठाउँमा चाहिँ कोरियाको जनसङ्ख्याको आधाभन्दा बढी मानिसहरूको बसोबास रहेको छ। खाङोन्दो प्रान्त चाहिँ, खाङोन्दो प्रान्त चाहिँ फाल्सी बुरुगा सान्जिगो 80% जति पहाड छ र फादाको हिस्सा समुद्र पनि भएकोले 관광객들이 많이 찾는 곳입니다। खाङवोन प्रान्त चाहिँ 80% जति पहाड छ र समुद्र पनि भएकोले पर्यटकहरूले धेरै खोजिने ठाउँ हो। वा छुनछन दोनुन छुनछन प्रान्त चाहिँ चुङबु छिबाङवा नाम्बु छिबाङ उल। छुनछन प्रान्त चाहिँ मध्य भाग र दक्षिणी भागलाई इयाजुनुन यघालुल आनुन भनेको चाहिँ छुनछन प्रान्त चाहिँ मध्य भाग र दक्षिणी भागलाई अब इयाजुनुन भनेको जोड्ने, यघागुल हानुनको भूमिका खेल्ने खोसुरो ठाउँको रूपमा ख्योथोङी फ्यान्लीहागो यातायात सहज भएर ख्वाहाक्वा विज्ञान र हेङजङउई प्रशासनको चुङसिपजी इम्निदा केन्द्रबिन्दु हो। छुनछन प्रान्त चाहिँ मध्य भाग र दक्षिणी भागलाई जोड्ने भूमिका खेल्ने ठाउँको रूपमा यातायात सहज भएर विज्ञान र प्रशासनको केन्द्रबिन्दु हो। छल्ला दोनुन छल्ला प्रान्त चाहिँ हाङ्गुगुई छुइते कोरियाको धेरै मात्रामा साल सेङसाङजिरो चामल उत्पादनको रूपमा छन्जु ख्वाङजु दोङुई ख्याङजु ख्वाङजु आदि थोसिग्वा युम्यङहाम्निदा सहरहरू प्रख्यात छन्। छल्ला प्रान्त चाहिँ कोरियाको धेरै मात्रामा चामल उत्पादनको रूपमा छन्जु ख्याङजु आदि सहरहरू प्रख्यात छन्। इखोसेसनुन मासिनुन उम्सिकी मानुल खसउरोदो। यो ठाउँमा चाहिँ मिठो खानेकुरा धेरै भएको रूपमा पनि इखोसेसनुन यो ठाउँमा चाहिँ मासित नुन उम्सिकी मिठो खानेकुरा मानुन खसुरोदो धेरै भएको रूपमा पनि युयङहे प्रख्यात भएकोले ख्वानग्वाङखेकतुरी पर्यटकहरूले मानी छात्सुम्निदा धेरै खोज्दछन्। यो ठाउँमा चाहिँ मिठो खानेकुरा धेरै भएको रूपमा पनि प्रख्यात भएकोले पर्यटकहरूले धेरै खोज्दछन्। ख्याङछाङ दोनुन ख्याङछाङ प्रान्त चाहिँ थेगु उल्छन बुसान दुङुई थेगु उल्छन बुसान आदि ख्वान्याक्सीका मोयइस महानगरीय सहर एकै ठाउँमा भएर ख्याङछाङ प्रान्त चाहिँ थेगु उल्छन बुसान आदि महानगरीय सहर एकै ठाउँमा भएर फादारुल छोसिमुरु समुद्रलाई केन्द्रित गरेर खोबी मानी फाल्दलेसुम्निदा कम्पनीहरू धेरै विकास भएको छ। ख्याङछाङ प्रान्त चाहिँ थेगु उल्छन बुसान आदि महानगरीय सहरहरू एकै ठाउँमा भएर समुद्रलाई केन्द्रित गरेर कम्पनीहरूको धेरै विकास भएको छ। ख्याङजु नुङ ख्याङजु चाहिँ सिल्लाउई सुदो एतन कोसुरो। ख्याङजु चाहिँ सिल्लाको राजधानी भएको ठाउँको रूपमा छन्थुङ मुनवागा परम्परागत संस्कृति मानी नामो इस्स धेरै भएको भएर ख्याङजु चाहिँ सिल्लाको राजधानी भएको ठाउँको रूपमा परम्परागत संस्कृति धेरै भएको भएर सिगे मुनवा युसाङहरू विश्व सम्पदाको रूपमा छिछङदुयसुम्निदा राखिएको छ। ख्याङजु चाहिँ सिल्लाको राजधानी भएको ठाउँको रूपमा परम्परागत संस्कृति धेरै भएको भएर विश्व सम्पदा रूपमा राखेको छ। आङ्गुगुई कोरियाको तेफ्युसगिन प्रमुख ख्वानग्वाङजिइन पर्यटकीय स्थल चाहिँ छेजुदोनुन छेजुदो चाहिँ हाङ्गुक पुनमान आनिरा कोरियामा मात्र नभएर वेगुगेसदो विदेशमा पनि मानी छाज्नुन ख्वानग्वाङजिरो धेरै खोजिने पर्यटकीय स्थलको रूपमा छपगुप नागो इस्मिता खपगुप नागो इस्मिता बढेको छ। कोरियाको प्रमुख पर्यटकीय स्थल चाहिँ छेजुदो चाहिँ कोरियामा मात्र होइन कि विदेशमा पनि धेरै खोजिने पर्यटकीय स्थलको रूपमा बढिरहेको छ। धन्यवाद साथीहरू, यसलाई पुनः हेर्नुहोला।
सजिलो हुनेछ तपाईहरुलाई। नमस्कार साथीहरु, आज म कोरियन भाषा एडभान्स किताबको सामसिप इलगुवा पाठ 31 को 정보को भिडियो बनाइ ल्याएको छु। यदि साथीहरुलाई मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला र अन्य यस्तै भिडियोहरुको लागि सब्स्क्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सामसिप इलगुवा पाठ 31 정보 जानकारी। हाङ्गुगुई हेन्जङ खुयक कोरियाको प्रशासनिक क्षेत्र। हाङ्गुगुई कोरियाको हेङजङ भनेको प्रशासन, खुयक भनेको क्षेत्र। हाङ्गुगुई हेङजङ खुयक कोरियाको प्रशासनिक क्षेत्र। कोरियाको प्रशासनिक कस्तो छ त, क्षेत्र के कस्तो छ त, आज हेरौँ। यो 정보बाट आज थाहा हुनेछ। हाङ्गुगुन कोरिया चाहिँ हानखेउई थुग्याल्सी एउटा विशेष सहर। कोरियाको एउटा विशेष सहर भनेको कुन हो त भने सौल। कोरियाको एउटा विशेष सहर सौल। एसत खेउई ख्वाङयाक्सी, एसत खेउई ख्वाङयाङसी छवटा महानगरीय सहर। छवटा महानगरीय सहर भनेको के भन्छ? पुसान, इन्छन, थेगु, ख्वाङजु, थेसङ, उल्सन। एकमा पुसान, दुईमा इन्छन, तिनमा थेगु, चारमा ख्वान्जु, पाँचमा थेजन, छमा उल्सन। त्यस्तै गरी अर्को दिएको छ एदल खेउइदो आठवटा प्रान्त, आठवटा प्रान्त, एदल खेउइदो आठवटा प्रान्त। ख्यङ्गिदो, खाङवन्दो, छुङछङदो, छुङछङ फुक्दो, छुङछङ नाम्दो, छल्ला फुक्दो, छल्ला नाम्दो, ख्यङछाङ फुक्दो, ख्यङसाङ नाम्दो। प्रान्तहरूको नाम चाहिँ आठवटा मध्येमा एकमा ख्यङ्गी प्रान्त, दुईमा खाङवङ प्रान्त, तिनमा छुङछङ उत्तरी प्रान्त, चारमा छुङछङ दक्षिणी प्रान्त, पाँचमा छल्ला फुक्दो भनेको छल्ला उत्तरी प्रान्त, छमा छल्ला नाम्दो छल्ला दक्षिणी प्रान्त, सातमा ख्याङसाङ फुक्दो ख्याङसाङ उत्तरी प्रान्त र अन्तिममा ख्याङसाङ नाम्दो ख्याङसाङ दक्षिणी प्रान्त। हानखेउई थुकबियल छाछिसी एउटा विशेष स्वतन्त्र सहर। छाछी भनेको स्वतन्त्र, सी भनेको सहर, एउटा विशेष स्वतन्त्र सहर छेजोङसी भनेको छेजोङ सहर रहेछ। त्यस्तै गरी अर्को हाम खेउई एउटा थुकबियल विशेष छिछिदो, छिछिदो भनेको स्वतन्त्र प्रान्त। माथिको स्वतन्त्र सहर छेजोङसी थियो भने, छेजोङ सहर थियो भने अर्को विशेष स्वतन्त्र प्रान्त भनेको छेजुदो, छेजु प्रान्त रहेछ। यसरी यो रूपमा है इरुवाजी इसम्निदा यसरी बनाइएको छ। कोरियाको प्रशासनिक क्षेत्र यसरी बनाइएको छ भनेर एउटा विशेष सहर, एउटा अनि छवटा महानगरीय सहर, आठवटा प्रान्त अनि एउटा विशेष स्वतन्त्र सहर र अर्को एउटा विशेष स्वतन्त्र प्रान्तको रूपमा बनाइएको छ भनेको छ है। यता नक्सा पनि दिएको छ। ख्यङ्गिदो वा इन्छन ख्वाङयाक सिनुन ख्यङ्गी प्रान्त र इन्छन महानगरीय सहर चाहिँ 서울과 함께 수도관으로 불라는데 서울과 함께 서울 सँगसँगै 수도관으로 राजधानीको रूपमा फुल्लानुन्दे बुझिन्छ। ख्यङ्गी प्रान्त र इन्छन महानगरीय सहर चाहिँ सोल सँगसँगै राजधानीको रूपमा बुझिन्छ भनेको छ। इखोस एनुन यो ठाउँमा चाहिँ, इखोस एनुन यो ठाउँमा चाहिँ 대한민국 인구의 यो ठाउँमा चाहिँ कोरियाको जनसङ्ख्याको 절반을 넘은 आधाभन्दा बढी 사람들이 살고 있습니다। मानिसहरू बसोबास रहेको छ, मानिसहरूको बसोबास रहेको छ। यो ठाउँमा चाहिँ कोरियाको जनसङ्ख्याको आधाभन्दा बढी मानिसहरूको बसोबास रहेको छ। खाङोन्दो प्रान्त चाहिँ, खाङोन्दोनुन खाङोन प्रान्त चाहिँ फाल्सी 산지이고 80% जति पहाड छ र फादाको हिस्सा समुद्र पनि भएकोले 관광객들이 많이 찾은 곳입니다. 강원 प्रान्त चाहिँ 80% जति पहाड छ र समुद्र पनि भएकोले पर्यटकहरूले धेरै खोजिने ठाउँ हो। वा छुनछन दोनुन छुनछन प्रान्त चाहिँ चुङबु छिबाङवा नाम्बु छिबाङ उल। छुनछन प्रान्त चाहिँ मध्य भाग र दक्षिणी भागलाई इयाजुनुन यघालुल आनुन भनेको चाहिँ छुनछन प्रान्त चाहिँ मध्य भाग र दक्षिणी भागलाई अब इयाजुनुन भनेको जोड्ने, यघागुल हानुनको भूमिका खेल्ने खोसुरो ठाउँको रूपमा ख्योथोङी फ्याल्लीहागो यातायात सहज भएर ख्वाहाक्वा विज्ञान र हेङजङउई प्रशासनको चुङसिपजी इम्निदा केन्द्रबिन्दु हो। छुनछन प्रान्त चाहिँ मध्य भाग र दक्षिणी भागलाई जोड्ने भूमिका खेल्ने ठाउँको रूपमा यातायात सहज भएर विज्ञान र प्रशासनको केन्द्रबिन्दु हो। छल्ला दोनुन छल्ला प्रान्त चाहिँ हाङ्गुगुई छुइते कोरियाको धेरै मात्रामा साल सेङसाङजिरो चामल उत्पादनको रूपमा छन्जु ख्वाङजु दोङुई ख्याङजु ख्वाङजु आदि थोसिगुवा युम्यङहाम्निदा सहरहरू प्रख्यात छन्। छल्ला प्रान्त चाहिँ कोरियाको धेरै मात्रामा चामल उत्पादनको रूपमा छन्जु ख्याङजु आदि सहरहरू प्रख्यात छन्। 이곳에서는 맛있는 음식이 많을 것으로도 यो ठाउँमा चाहिँ मिठो खानेकुरा धेरै भएको रूपमा पनि इखोसेसनुन यो ठाउँमा चाहिँ मासित नुन उम्सिकी मिठो खानेकुरा मानुन खसुरोदो धेरै भएको रूपमा पनि युयङहे प्रख्यात भएकोले ख्वानग्वाङखेकतुरी पर्यटकहरूले मानी छात्सुम्निदा धेरै खोज्दछन्। यो ठाउँमा चाहिँ मिठो खानेकुरा धेरै भएको रूपमा पनि प्रख्यात भएकोले पर्यटकहरूले धेरै खोज्दछन्। ख्याङछाङ दोनुन ख्याङछाङ प्रान्त चाहिँ थेगु उल्छन बुसान दुङुई थेगु उल्छन बुसान आदि ख्वान्याक्सीका मुया इस्स महानगरीय सहर एकै ठाउँमा भएर ख्याङछाङ प्रान्त चाहिँ थेगु उल्छन बुसान आदि महानगरीय सहर एकै ठाउँमा भएर फादारुल छोसिमुरु समुद्रलाई केन्द्रित गरेर खोबी मानी फाल्दलेसुम्निदा कम्पनीहरू धेरै विकास भएको छ। ख्याङछाङ प्रान्त चाहिँ थेगु उल्छन बुसान आदि महानगरीय सहरहरू एकै ठाउँमा भएर समुद्रलाई केन्द्रित गरेर कम्पनीहरूको धेरै विकास भएको छ। ख्याङजु नुङ ख्याङजु चाहिँ सिल्लाउई सुदो एतन खोसुरो ख्याङजु चाहिँ सिल्लाको राजधानी भएको ठाउँको रूपमा छन्थुङ मुनुवागा परम्परागत संस्कृति मानी नामो इस्स धेरै भएको भएर ख्याङजु चाहिँ सिल्लाको राजधानी भएको ठाउँको रूपमा परम्परागत संस्कृति धेरै भएको भएर सिगे मुनुवा युसाङहरू विश्व सम्पदाको रूपमा छिछङदुयसुम्निदा राखिएको छ। ख्याङजु चाहिँ सिल्लाको राजधानी भएको ठाउँको रूपमा परम्परागत संस्कृति धेरै भएको भएर विश्व सम्पदा रूपमा राखेको छ। आङ्गुगुई कोरियाको 대표적인 प्रमुख 관광지인 पर्यटकीय स्थल चाहिँ 제주도는 제주도 चाहिँ 한국뿐만 아니라 कोरियामा मात्र नभएर 외국에서도 विदेशमा पनि 많이 찾는 관광지로 धेरै खोजिने पर्यटकीय स्थलको रूपमा छपगुप नागो इस्मिता खपगुप नागो इस्मिता बढेको छ। कोरियाको प्रमुख पर्यटकीय स्थल चाहिँ 제주도 चाहिँ कोरियामा मात्र होइन कि विदेशमा पनि धेरै खोजिने पर्यटकीय स्थलको रूपमा बढिरहेको छ।
धन्यवाद साथीहरु, यसलाई पुनः हेर्नुहोला, सजिलो हुनेछ तपाईहरुलाई।